दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछाने सहितको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, माघ 6 गतेको लागि पेशी। देउबा फकाउँदै गगन थापा निर्वाचन रोक्ने देउबाको कसरत सुरु। बालीसँग कम्फर्ट जोनमा हुने छैनन् केपी ओली। टिकट वितरणमा एमाले नेताहरूको छताछुल्ल अभिव्यक्ति। केपी शर्मा ओली र प्रचण्डबीच टेलिफोन संवाद। संसद पुनर्स्थापनादेखि प्रचण्डलाई प्रधानमन्त्री बनाउनेसम्मको ओलीको अफर। रेणु भर्सेस सविता गौतम प्रतिस्पर्धामा एकअर्का विरुद्ध कसरी जालन। देउबा पक्षले गरायो माइतीघर मण्डलामा प्रदर्शन। देउबा किनारा लागिसके सागर ढकालले भने मेरो मिसन पुरा भयो, डडेलधुराबाट चुनाव लड्दैन। ललितपुर 2बाट उम्मेद्वार बन्न राजसपासँग सञ्चार मन्त्री जगदीश खरेलको लबिङ, टिकट पाए तुरुन्तै राजीनामा दिने। निर्वाचन क्षेत्र र जिल्लाबाट एकल सिफारिस भएका गोकुल बास्कोटाले किन पाएनन् टिकट, यसबारेमा पनि जानकारी आजको समाचारमा। चुनाव सर्ने सम्भावना भएपछि बालेन शाहले नदिने भए राजीनामा, राजीनामा नदिई उम्मेद्वार दर्ता गराउने झापामा खैलाबिला नेताहरू अब गाउँ गाउँबाट लखेटिने अवसर सुरु। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 3 मा माडी नगरपालिका सबै वडा, भरतपुर महानगरपालिकाका 6, 8, 13, 28 नम्बरसम्म गरी कुल 19वटा वडाहरू पर्छन्। यसै सहरीकरण भइसकेको माडी नगरपालिका सँगै कुल 9 वडासहित विकासको गतिमा अग्रसर भरतपुरका 18वटा वडाहरू यही निर्वाचन क्षेत्रमा पर्छन्। चितवन 3 तत्कालीन नेकपा माओवादी केन्द्रको उल्लेख्य मतदाता भएको क्षेत्र हो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसै निर्वाचन क्षेत्रबाट विगतमा चुनाव लड्दै आएका थिए। 2079मा भने माओवादी हारेको थियो। यसपालि भने सविता गौतम र रेणु दाहालको कडा प्रतिस्पर्धा हुँदैछ। आगामी निर्वाचनमा पनि उनी संयोजक रहेको नेकपाले आफ्नो पक्षमा नतिजा ल्याउने लक्ष्य राखेको छ। सोही अनुसार तयारी पनि गरिराखेको छ। नेकपाले यस क्षेत्रमा यसपटक भरतपुरकी मेयर रेणु दाहाललाई अगाडि सार्ने भएको छ। सोही अनुसार उनको नाम केन्द्रमा सिफारिस समेत भइसकेको छ। भरतपुरको मेयरमा 9 वर्ष काम गरेकी उनलाई विकास प्रेमीका रूपमा नामले चिनिन्छ। विगतमा प्रचण्डको छोरीको पहिचानलाई उनले कामले परिवर्तन गर्दै भिजन र विकासको पर्यावरणका रूपमा आफूलाई उभ्याउन सफल भएकी छन्। साँगुरो राजमार्ग, खाल्टाखुल्टी सहितका धुलाम्य सडकहरू, जीर्ण विद्यालय भवन जस्ता समस्याले जेलिएको भरतपुरलाई उनले सुन्दर भरतपुर समेत बनाएकी छन्। तर गत निर्वाचनको मत हेर्ने हो भने माओवादी हाल नेकपाको लागि चितवन 3 सहज भने देखिँदैन। गत प्रतिनिधि सभा निर्वाचनमा माओवादी यहाँ पराजित भएको थियो। डा भोजराज अधिकारी उम्मेद्वार थिए। तर अहिले उक्त पराजय बिर्साउन र आफूले महानगरमा गरेको कामको जस लिन यसै निर्वाचन क्षेत्रबाट मेयरबाट राजीनामा दिएर रेणु दाहाल चुनावी प्रतिस्पर्धाको मैदानमा उत्रिँदैछन्। उनीमाथि चुनौती भने निकै देखिएको छ। आगामी निर्वाचनमा यता भने राजसपाले यस क्षेत्रमा केन्द्रीय सदस्य सविता गौतमलाई उम्मेदवारी बनाउने लगभग निश्चित भएको छ। राजसपाको सङ्गठन संरचना चितवनमा बलियो देखिन्छ। छोटो समयमा बलियो सङ्गठन बनाए पनि राजसपा चितवन 3मा भने केही कमजोर देखिन्छ। सहरी क्षेत्रका सदस्य राजसपामा कमिटेड भए पनि ग्रामीण क्षेत्रमा भने भोट बाँडिने जोखिम देखिएको छ। राजसपाभित्रको आन्तरिक द्वन्द्वले पनि सो क्षेत्रमा केही असर पर्ने पक्का छ। सो क्षेत्रमा राजसपाले सोभी गौतमलाई उम्मेद्वार बनाउन खोजेको छ। गौतम आयातित हुन्, जसले गर्दा यतिखेर भरतपुरमा पनि निकै ठुलो रस्साकसी देखिन्छ। फागुन 21 गतेको निर्वाचन चितवनको भरतपुर क्षेत्रमा 3मा भने निकै रोचक छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। डडेलधुराबाट चुनाव लड्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सागर ढकालले काङ्ग्रेसभित्रको राजनीतिक उथलपुथलसँगै शेरबहादुर देउवा किनारा लागेपछि त्यहाँबाट चुनाव नलड्ने निर्णय गरेका छन्। नेपाली खबरसँग कुरा गर्दै ढकालले काङ्ग्रेसको नेतृत्वमा गगन आएपछि आफूले डडेलधुराबाट चुनाव लड्न नपरेको निष्कर्षमा पुगेका छन्। उनले यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल भएको जानकारी दिए। देउवाको बहिर्गमनलाई ढलेको रुखको संज्ञा दिँदै ढकालले देउवा चुनाव उठे पनि आफू डडेलधुराबाट नउठ्ने स्पष्ट पारे। हजुरबुबा पुस्ता सबै ढलिसक्यो। शेरबहादुर देउवा पार्टीबाटै हटिसकेपछि र टिकट गगन थापाले दिने अवस्था आएपछि म किन डडेलधुरा जानु?
अब कहाँबाट चुनाव लड्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउँदै उनले आइतबारभित्र टुङ्गो लाग्ने बताएका छन्। रूपन्देही वा गुल्मी मध्ये कुनै एक स्थानबाट चुनाव लड्ने सागर ढकालको तयारी छ। अघिल्लो निर्वाचनमा डडेलधुराबाट उम्मेद्वार दिन समयको आवश्यकता भएको उल्लेख गर्दै ढकालले अब डडेलधुरा सहित समग्र सुदूरपश्चिमका मुद्दा उठाउने बताएका छन्। डडेलधुरा नगए पनि त्यहाँका मुद्दा भने उठाउनेछन्। 2079 4को निर्वाचन आउनु ठिक 4 महिना अगाडि ढकालले फेसबुकमा लेखेका थिए, नाइट बस चढेर डडेलधुरा जाँदैछु। त्यसपछि डडेलधुरा पुगेर तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका ढकालले 13,043 मत प्राप्त गरेका छन् भने देउवाले 25,534 मत ल्याएर सागर ढकाललाई पराजित गरेका थिए। दर्शकबिन, यता भने पछिल्लो समयमा निकै व्यापक चर्चा भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा नदिई उम्मेदवारी दर्ता गराउने भएका छन्, जसले गर्दा यतिखेर उनको कानुनी अवस्था के छ भन्ने चासोको विषय बनेको छ। महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले आफूले बुझाउन लागेको राजीनामा होल्ड गरेका छन्। उनी निकटस्थहरूले आज राजीनामा दिने तयारी गरेको बताएका थिए। यद्यपि अन्तिम समयमा उनले राजीनामा होल्ड गरेका हुन्। उम्मेदवारी दर्ता गरेपछि स्वतः पद खारेज हुने कारण पनि उनले राजीनामा होल्ड गराएका छन्। मेयर बालेन निकट स्रोतले दिएको जानकारी अनुसार राजीनामा नदिई उम्मेदवारी दर्ता गर्ने भनेर भनिहाल्न मिल्दैन। जे होस् अन्तिम समयसम्म होल्ड गर्नुहुन्छ। काङ्ग्रेस अदालत गएको छ, त्यता केही होला, भोलि चुनाव सर्ने वा केही सम्भावना होला। यही अनिश्चितताले गर्दा अहिले राजीनामा होल्ड गरिएको छ। उनी केही बेरमा रासपा कार्यालय घन्टीघरमा जाँदैछन्। मेयर पदबाट राजीनामा नदिई उनी घन्टीघर जान लागेका हुन्। झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन यस अघि नै राजीनामा दिने तयारीमा रहेको चर्चा समेत चलेको थियो भने निर्वाचन सर्न सक्ने सम्भावनालाई ध्यान दिँदै उनले तत्काल राजीनामा नदिई रासपाको घन्टी घरमा पुगेका छन्। त्यसैगरी यता भने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनाव लड्ने तयारीमा रहेको बुझिएको छ। उम्मेद्वारको टिकट पाए उनी ललितपुर क्षेत्रमा 2बाट चुनाव लड्नेछन्। रासपाको सम्बन्ध स्रोतले टेकापानको कुराकानीमा खरेलले उम्मेद्वारको टिकटका लागि प्रयास गरिरहेको पुष्टि गरेको छ। आज आइतबार उम्मेद्वार छनौटको विषय टुङ्ग्याउन पार्टीको केन्द्रीय समितिको बैठक समेत बोलाइएको छ। काठमाडौँ उपत्यकाका केही निर्वाचन क्षेत्र खाली छोडेर बाँकी निर्वाचन क्षेत्रका उम्मेद्वारको टुङ्गो सोही बैठकबाटै लाग्ने अपेक्षा गरिएको छ। सोही बैठकबाटै टुङ्गिने वा मन्त्री खरेलले चाहेको निर्वाचन क्षेत्र खाली राख्ने दुवै सम्भावना रहेको स्रोतले जनाएको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेदवारीका लागि मंगलबारको समय तोकेको छ। यदि रासपाबाट उम्मेदवारीका लागि टिकटको टुङ्गो लागेमा मन्त्री जगदीश खरेलले 6 गते अघि नै पदबाट राजीनामा दिने जानकारी गराएको उनको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच टेलिफोन संवाद भएको खुलासा भएको छ। दुवै दलका नेताहरूबीच टेलिफोन कुराकानी भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कम्युनिस्ट पार्टीका नेकपाका संयोजक प्रचण्डबीच आसन्न निर्वाचन सार्नेदेखि त्यसपछि विकसित राजनीतिक अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कुराकानी भएको दावी गरिएको छ। गत माघ 2 गते ओली र प्रचण्डबीच टेलिफोन संवाद भएको हो र त्यो संवादमा तत्कालीन निर्वाचन सार्न केपी ओलीले प्रचण्डलाई आग्रह गरेको सार्वजनिक रूपमा बाहिरिएको छ। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन सारिएमा संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका छन्। संसद पुनर्स्थापना हुँदा आफू प्रधानमन्त्री नबन्ने र काङ्ग्रेसका शेरबहादुर देउवाले पनि खासै चाहना नराखेको भन्दै ओलीले प्रचण्डलाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न प्रस्ताव गरेको दावी गरिएको छ। ओलीको प्रस्तावको जवाब दिँदै प्रचण्डले आफ्नो पार्टी समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको र पार्टीले निर्वाचनमा जाने निर्णय गरिसकेको बताएका छन्। चितवनमा रहेका प्रचण्डलाई फोन गरेर ओलीले कम्तीमा 2 महिनाका लागि चुनाव सार्न प्रस्ताव गरेका हुन्। निर्वाचन सारेपछि संसद पुनर्स्थापनाको बाटो खुल्ने र त्यसपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीले प्रस्ताव गरेको बताइएको छ। यता ओली प्रचण्डबीच निर्वाचन सार्ने, संसद पुनर्स्थापना गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको दावी गरिए पनि दुवै दल निर्वाचनको तयारीमा भने जुटेका छन्। यद्यपि सार्वजनिक खबरबारे उनीहरूले कुनै पनि औपचारिक धारणा भने सार्वजनिक गरिसकेका छैनन्। दुवै दलले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन् भने प्रत्यक्षतर्फको उम्मेद्वारको टुङ्गो पनि अन्तिम चरणमा पुर्याएका छन्, जसले गर्दा निर्वाचन सार्छन् कि सार्दैनन् र संसद पुनर्स्थापना कुनै पनि हालतमा हुनुपर्ने उनीहरूको बुझाइ छ, जसले गर्दा पनि यतिखेर निकै ठुलो तनाव सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोग विरुद्ध देउबा पक्ष यतिखेर सर्वोच्च अदालतमा रिट लिएर गएको छ भने पेशी 6 गतेको लागि तोकिएको छ। उनीहरूले निर्वाचन सार्नुपर्ने मागसहित निर्वाचन आयोगमा समेत निवेदन दिइसकेका छन्, जसले गर्दा निर्वाचन केही पर धकेलिने सम्भावना छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिएका छैनन्। निर्वाचन आयोग समक्ष केही समयको लागि निर्वाचन तालिका सार्नको लागि काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले निवेदन बुझाएका छन् भने सर्वोच्च अदालतले 6 गतेको लागि पेशी तोकेको छ।